हतार गरिछौ म आउन ढिला भो, खुसी देखिन्छौ सायद तिम्रै रोजै हो, मुटु दुखे झै लाग्यो सहनै गाह्रो भो, खै के गरौँ म सोच्नै सकिन। उहाँले त भर्खर एक हप्तापछि यसरी भाइरल भएपछि लिरिकल भिडियो बनाउनु लाएर अपलोड गरे हो, 10 वर्ष अगाडि गरे होइन क्या उहाँले।
हजुर।
आफ्टर 10 वर्ष मेरो गीत मैले गाएपछि चाहिँ राम्रो भएपछि चाहिँ उहाँले अपलोड गरे हो क्या। त्यो एल्बमको सबै गीतको उहाँले प्रमोट गर्नुभएछ, रिलिज गर्नुभएछ, सबै गीतलाई उ गर्नुभएछ, तर यो गीतलाई वास्ता गर्नु भएन। त्यो फिल चाहिँ यस्तालाई भएछ। बाबु दाइले लिँदा पनि यस्ताले पैसा लिएको होइन, भाइ सम्झेर दिएको हो।
हजुर।
मलाई दिँदा पनि यस्ताले पैसा लिएको होइन, मलाई पनि भाइ सम्झेरै दिनुभएको हो। ठिकै छ, अब राख्दैछ न, स्पेसल थ्याङ्क्समा राखिदियो होइन, ठिक छ, अब उसले त्यस्तो गर्दैन भन्दा भन्दै पनि उहाँले चाहिँ रेडी भइसक्नु भएको रहेछ। उहाँले उताउति यताउति यताउति जे जे गर्नुपर्ने थियो सबै गरिसक्नु भएको रहेछ।
हजुर।
सपना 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 भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। गाउँमा हुँदाखेरि नै मैले गाएको हो गीत चाहिँ फर्स्ट टाइम स्टेजमा क्लास 7 पढ्दाखेरि निस्किएको थिएँ।
हजुर।
अनि त्यसपछि त्यस्तो कन्टिन्युटी दिने मन त थिएन होइन, त्यतिखेर भोइस पनि घोर्ले आवाज होइन, मिठो सुनिँदैन थियो।
PNP Media for unlimited entertainment and news.
नमस्ते, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक फरक विशिष्ट व्यक्तित्वहरूको साथमा उपस्थित हुने गरेका छौँ र त्यसै क्रममा यो ब्रान्ड न्यू एपिसोडमा मसँग स्पेसल गेस्ट हुनुहुन्छ आज एकदेव लिम्बू हुनुहुन्छ। सबैले रुचाउनु भएको अहिले चर्चामा आएको गीत सिउँदोबाट पनि उहाँलाई पक्कै पनि नचिन्ने कमै हुनुहुन्छ। उहाँसँग हामी छौँ, उहाँसँग कुराकानी गर्नेछौँ यस विषयमा रहेर पनि। आउनुहोस्, एकदीपजीलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ PNP मिडियामा।
Thank you.
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल चाहिँ सिउँदो भन्ने गीत रिलिज भएको थियो, त्यसमै म यताउति कुदिरहेको छु प्रमोसनमा।
हजुर। यो जल्दो बल्दो विषयबाटै सुरु गरौँ होइन। सिउँदो एकदमै विवादमा परे जस्तो पनि नपरे जस्तो पनि भएको छ, के भयो खास यो?
खासमा यो विवादै होइन मेन चाहिँ होइन, हामी भित्रको कुरा थियो, कसरी अचानक आउट भएछ है।
हजुर।
यो चाहिँ कस्तो भने यो गीतको चाहिँ शब्द सङ्गीत चाहिँ हाम्रो एस कुमार उहाँले नै बाबु दाइलाई 10 वर्ष अगाडि दिनुभएको थियो।
हजुर।
बाबु दाइले मागेपछि यो चाहिँ खासमा यस्तोले चाहिँ आफ्नो लागि बनाउनु भएको रहेछ गीत है, तर बाबु दाइले चाहिँ माग्नु भएपछि म राख्छु भनेपछि म गाउँछु भनेपछि यस्ताले दिनुभएछ। उहाँहरू एकदम मिल्नुहुन्थ्यो होइन, दिनुभएछ।
हजुर।
अनि अब अहिले चाहिँ अब 10 वर्षपछि सबै गीतको त्यो एल्बमको सबै गीतको उहाँले प्रमोट गर्नुभएछ, रिलिज गर्नुभएछ, सबै गीतलाई उ गर्नुभएछ, तर यो गीतलाई वास्ता गर्नु भएन। त्यो फिल चाहिँ यस्तालाई भएछ। यस्तालाई जब फिल भयो यो चाहिँ उसले यो गीत चाहिँ किन यसले गरेन, यसले यस्तो राम्रो सङ्गीत यस्तो राम्रो शब्दलाई चाहिँ उसले किन अलिकति वास्ता गर्यो, हेला गर्यो भन्ने टाइपको फिल भएछ। अनि हाम्रो भेट भयो यस्ता र मेरो एउटा प्रोग्राममा भेट भयो, अनि हामी एकदम नजिक भयौँ।
हजुर।
अनि यस्तैले मलाई गीत दिन्छु भन्नुभएको थियो एउटा, अनि मैले पनि मागेको थिएँ एउटा गीत दिने है भनेको थिएँ। अनि हुन्छ भाइ म तिमीलाई दिन्छु, तर उहाँसँग नयाँ गीत थिएन। अनि उहाँले चाहिँ यस्तो भन्नुभएको थियो त्यो दिन चाहिँ मलाई बोलाएर, एकदम मसँग एउटा गीत छ है, एकदम राम्रो छ शब्द सङ्गीत, तर बाबुले गाएको छ, तर बाबुले वास्ता गरेन यो गीत होइन, उसले एकदमै केयरलेस गर्यो, मेरो सृजना मऱ्यो, मेरो शब्द यस्तो राम्रो शब्दहरू मेरो मऱ्यो, यो गीत तिमी गाऊ भन्नुभयो मलाई यस्तोले। अनि सुनेँ मैले, वाउ यस्तो राम्रो शब्द, यस्तो राम्रो मेलोडी है। अनि उहाँले के पनि भन्नुभएको थियो नि, यो तिम्रो जेनरीभन्दा अलिकति डिफ्रेन्ट छ, यसलाई तिमीले गायो भने राम्रो सुनिन्छ, यो ट्राई गर भन्नुभयो। अनि अफिसियली नै हो नि भन्दा, अँ अफिसियली नै गर न, यो तिमीलाई नै दिएको हो मैले भन्नुभयो यस्तोले।
हजुर।
अनि ओके। अनि यसो अर्को कुरा चाहिँ के क्लियर गर्न चाहन्छु भने बाबु दाइले लिँदा पनि यस्तोले पैसा लिएको होइन, भाइ सम्झेर दिएको हो।
हजुर।
मलाई दिँदा पनि यस्तोले पैसा लिएको होइन, मलाई पनि भाइ सम्झेरै दिनुभएको हो।
हजुर।
हामी दुवैजनालाई उत्तिकै माया गर्नुहुन्छ यस्तै, बाबु दाइले पनि त्यही नजरमा हेर्नुहुन्छ, मलाई पनि त्यही नजरमा हेर्नुहुन्छ। तर यहाँ चाहिँ के भइदियो भने अब जब मैले अफिसियल म्युजिक भिडियो गरेँ, लिरिकल भिडियो गरेँ, अनि राम्रो भ्युज गयो, अनि राम्रो भ्युज गएपछि सबैले मन पराइदिनु भयो। अनि मन पराइदिनु भएपछि चाहिँ अब I don't know अचानक बाबु दाइको मलाई कल आयो, बाबु तिमीले कभर गीत गाएछौ भनेर। अनि मैले दाइ मैले कभर गीत गाएको होइन, यस्तैले मलाई अफिसियली नै गर भनेर दिनुभएको हो, मैले कभर गीत गाएको म यति धेरै मेहनतै गर्दिनँ थिएँ नि होइन, यति धेरै प्रमोट।
हजुर।
अनि यतिकै यस्तैसँगै कुरा गर्नु भने मैले, अनि यस्तैसँग ल ल त्यसो भए यस्तैसँग कुरा गर्छु म भनेर फोन काट्नुभयो उहाँले। अनि ओके ल यस्तैसँग कुरा भयो। अनि यस्तैले मैले भनेँ, मलाई बाबुको कल आएको थियो, बाबु दाइको कल आएको थियो, यताउति यताउति भन्दाखेरि ए मैले उसलाई भनिसकेको छु तिमी नडराउ, यो गीत तिमी अझै प्रमोसन गर, अझै राम्रो भइरहेछ, अझै प्रमोसन गर, यो गीत अझै राम्रो हुन्छ भन्नुभयो। अनि ओके झन् म जोसिएँ, झन् धेरै प्रमोसन गर्न थालेँ, झन् धेरै प्रमोसन झन् राम्रो भयो।
हजुर।
झन् जताततै सबैले मलाई म्यासेज गर्नु थाल्यो, वाउ यताउति। अनि त्यो चाहिँ अनि त्यस्तो हुँदा हुँदै चाहिँ अब बाबु दाइले चाहिँ अब यसरी अचानक चाहिँ युट्युबमा अपलोड गर्नुभयो ओरिजिनल भर्सन भनेर।
हजुर।
अब 10 वर्षसम्म चाहिँ उहाँले केही नगरेको होइन, 10 वर्षसम्म उहाँलाई वास्ता छैन। 10 वर्ष भनेको not a joke होइन, एउटा बच्चा त अब एसएलसी दिने हुन्छ, जन्मे एसएलसी दिने टाइम।
हजुर।
अनि अचानक 10 वर्षपछि यसरी उहाँले यसरी मैले निकालेपछि त्यो पनि यो सबै अथोरिटी यस्तैसँग छ होइन, यसको कम्पोजर लिरिक्स उहाँ नै हो, सरी बेचेको होइन, उहाँले माया गरेर दिएको हो, मलाई पनि माया गरेर दिएको हो।
हजुर।
तर यस्तैको यति मात्र विचार हो कि यो गीत मेरो चाहिँ अझै जन्मिनुपर्छ, मेरो यसरी सिर्जना मर्नु हुँदैन होइन, मेरो सिर्जनालाई अझै राम्रो स्थान पाउनुपर्छ भनेर चाहिँ उहाँले मलाई दिनुभएको थियो। तर अब बिचमा म ट्र्यापमा परेँ क्या।
हजुर।
अब यो गीत चाहिँ कस्तो भने हाम्रो सर्ट आउट भइसकेको छ, अब मैले पनि त्यहाँनिर मिलाइसकेको छु। यो चाहिँ ओरिजिनल भर्सन चाहिँ हाम्रो बाबु दाइले गाउनु भएको रहेछ, बाबु दाइ भनेर लेखेको छु, अनि यस कुमार कम्पोजर लिरिक्स भइहाल्यो, अनि न्यू भर्सन मैले गाएको छु। यसरी हाम्रो कुरा सर्ट आउट भएको थियो है। तर अचानक यसरी मिडियाहरूमा आउँदाखेरि चाहिँ म I'm sucked.
Okay, तर फर्स्टमा नै यहाँहरूले चाहिँ ओल्ड भर्जन बाई बाबु भनेर अनि पहिले यसरी अपलोड गर्नुभएको भए चाहिँ अझै पनि यो विवादै नभनौँ होइन, यो कुराहरू उठ्दैन थियो होला नि त।
त्यस्तो हो, कस्तो भने मैले त्यो गर्नेवाला थिएँ होइन, अनि यसले के भन्नु भने स्पेसल थ्याङ्क्समा नाम राखिदेऊ भन्नुभयो बाबु बोगटीको होइन, स्पेसल थ्याङ्क्समा मैले नाम राखिदिएँ।
हजुर।
अनि फेरि मैले यसलाई कल गरेँ, स्पेसल थ्याङ्क्समा राखिदिएको छु त, ल ठिक छ, ठिक छ, अब उसले चित्त बुझाउँछ किनकि यो गीत मेरो हो, मैले उसलाई गाउनु दिएको हो, तर उसले वास्ता नगरेपछि मैले तिमीलाई दिएको हो, थाहा छ नि तिमीलाई होइन, अब यो गीत राम्रो हुँदैछ त्यही भएर सायद उसलाई अलिकति नराम्रो फिल भयो होला, ठिकै छ अब राख्दैछ नाम स्पेसल थ्याङ्क्समा राखिदियो होइन, ठिक छ, अब उसले त्यस्तो गर्दैन भन्दा भन्दै पनि उहाँले चाहिँ रेडी भइसक्नु भएको रहेछ। उहाँले उताउति यताउति यताउति जे जे गर्नुपर्ने थियो सबै गरिसक्नु भएको रहेछ।
हजुर।
अनि हिजो हामी मिटिङ बस्यौँ होइन, अनि हामीले सर्ट आउट गरिसकेको थियौँ यो कुरा होइन। अनि यो गीत चाहिँ खासमा यस कुमारको कम्पोज लिरिक्स हो, बाबु दाइलाई पनि माया गरेर दिएको, मलाई पनि माया गरेर दिएको।
हजुर।
सो यो गीत कसैको न उहाँको न मेरो न उहाँको हो क्या, सबैको, हामी तिनैजनाको यो गीत चाहिँ म मेरो विचारमा चाहिँ आएर न उहाँ बाबु दाइले के सोच्नुहुन्छ, तर यो गीत उहाँको ओल्ड भर्सनमा हो, मेरो न्यू भर्सनमा हो, अनि मेन चाहिँ यस कुमार दाइको हो।
ओके, यो उहाँले गाइसक्नु भएको हिसाबले पनि हामी उहाँलाई पनि एकचोटि राखेर कन्सल्ट गरौँ, त्यसपछि मैले गाउँदा चाहिँ राम्रो होला कि भन्ने विचार त्यतिखेर आयो कि आएन?
आएन मलाई, किनकि यदि मैले उहाँको सुनेर गाएको भए सायद मलाई असर पुग्थ्यो, म उहाँको टोनमा गाइदिन्थेँ, उहाँको जस्तो तानिदिन्थेँ हरकतहरू, उहाँको त्यो दिमागमा छिर्थ्यो क्या मेरो होइन।
हजुर।
बाबु दाइले मैले मिक्सिङ आफ्टर फाइनल मिक्सिङ भएपछि यस्तै नै रेकर्डिङमा हुनुहुन्थ्यो, यस्ताले नै रेकर्ड गराउनु भएको मलाई होइन, उहाँले आफै सिकाउनु भएको मलाई बसाएर गाउन, नत्र म कसरी त्यस्तो पर्फेक्ट गाउँथेँ होला र।
हजुर। हजुर।
हामी 4-5 चोटि भेटेर हामीले डिस्कस गरेर उहाँले यसरी तान्नुपर्छ टेक्निकहरू सिकाएर मैले रेकर्ड गरेको गीत हो होइन।
हजुर।
अनि सो उहाँले के भन्नु भने बाबु दाइको नाम चाहिँ हामीले लाइक उहाँले पनि भन्नु बिर्सिनु भएछ बाबु दाइले, ल एकदेव भाइले गर्दैछ है यो गीत चाहिँ होइन, एकदेवले गर्दैछ यो गीत, तिमी केही नगर, तिमीले गरेनौ यस्तो 10 वर्षसम्म त गरेनौ, अब त झन् के गर्थ्यौ होइन भन्नुको लागि उहाँले कति वेट गर्नु, उहाँको भेटघाटै भएन छ राम्रोसँग, भेटघाट हुँदा पनि बिर्सिनु भएछ। अनि यसलाई पनि फिल गिल्टी हुनुहुन्छ, उहाँ पनि गिल्टी हुनुहुन्छ कि मैले उसलाई भन्न बिर्सेँ होइन। अब यसमा कसको दोष भन्ने, न यस दाइको दोष, न बाबु दाइको दोष, न मेरो दोष, कसैको पनि दोष छैन यहाँ।
हजुर।
यति हो, गीत राम्रो भयो, राम्रो भइरहेछ, यसमा केही विवाद छैन।
हजुर।
बाबु दाइको ओल्ड भर्सन अलरेडी छ, न त युट्युबबाट मैले क्लेम गर्दाखेरि चाहिँ उडाएको थियो, सुरुमा उडेको थियो होइन, मेरो साथीले क्लेम गरिदिएको थियो, त्यतिखेर उडेको थियो।
हजुर।
त्यो कुरामा मैले उहाँलाई सरी भनिसकेँ, किनकि यसरी उड्दो रहेछ होइन उहाँलाई ओरिजिनल, किनकि अपलोडेड मेरो अगाडि छ।
हजुर।
उहाँले त भर्खर एक हप्तापछि यसरी भाइरल भएपछि लिरिकल भिडियो बनाउनु लाएर अपलोड गरे हो, 10 वर्ष अगाडि गरे होइन क्या उहाँले।
हजुर।
आफ्टर 10 वर्ष मेरो गीत मैले गाएपछि चाहिँ राम्रो भएपछि चाहिँ उहाँले अपलोड गरे हो क्या।
भनेपछि गाएर चाहिँ पहिले राख्नु भएको रहेछ उहाँले।
छैन छैन, गाएर मात्रै रेकर्डेड मात्रै हो, तर अफिसियली बाहिर थिएन क्या, प्रमोसन रेडियोतिर कतै दिएकै छैन, नत्र त मलाई युट्युबले क्लेम गरिहाल्छ नि, हाल्नु बित्तिकै नै मलाई युट्युबले चाहिँ this is न मोनिटराइज हुनै दिन्न थियो।
हजुर। हजुर।
तर यति हो, उहाँ म बाबुदालाई पनि thank you भन्न चाहन्छु, उहाँले चाहिँ मलाई माया गर्नुभयो, लास्ट आवरमा आएर माया गर्नुभयो, ठिकै छ मेरो नाम राखिदेऊ भन्नुभयो होइन, मैले राखिदिएँ उहाँको। अनि I don't know उहाँले मेरो नाम राख्नुहुन्छ हुन्न होइन न्यू पर्सन भनेर, तर बाबु दाइलाई thank you so much भन्न चाहन्छु, यस्तो मिठो गीतलाई मलाई पनि गाउने चान्स दिनुभयो। यस कुमार दाइलाई सबभन्दा धेरै thank you, यति यति मिठो शब्द मलाई दिनुभयो, यति मिठो सङ्गीत मलाई दिनुभयो। अनि बाबु दाइलाई पनि thank you, किनकि 10 वर्षसम्म उहाँले किन केही गर्नु भएन।
ओके, एकदमै चर्चामा पनि आउनुभयो खासै यो गीत मार्फत होइन। हिजो मिटिङ भयो, सर्ट भइसकेको कुरा भन्नुभयो, खास निचोड के निस्क्यो त हिजोको मिटिङबाट?
निचोड त्यही उयो निस्क्यो, के निस्क्यो भने बाबु दाइको नाम नबिर्सिने, क्रेडिट उहाँलाई दिने, मतलब कुनै पनि इन्टरभ्यूमा होस् या अब अफिसियल म्युजिक भिडियो बनाउँदा होस् या अहिले लिरिकल भिडियोमा होस्, उहाँलाई old version like original singer चाहिँ बाबु दाइले 10 इयर्स एगो गाएको भनेर क्रेडिट हुनुपर्छ उहाँलाई।
हजुर।
अनि उहाँले पनि आफ्नो ओरिजिनल भर्सन युट्युबमा अपलोड गर्नु पाउनुहुन्छ, मैले कुनै क्लेम गर्नु पाउँदिनँ।
हजुर।
भएको हाम्रो।
बाबुजी कतिको सन्तुष्ट हुनुहुन्छ यो कन्क्लुजनबाट?
अहिले सन्तुष्ट हुनुहुन्छ, किनकि हामी दुवैजनाले हस्ताक्षर गरेका छौँ, बाबु दाइले पनि गर्नुभएको छ, मैले पनि गरेको छु। सो अभियसली राम्रो एउटा नेपालको दिग्गज मान्छेहरूकै अगाडि बसेर चाहिँ हामीले यो सर्ट आउट गरेको हो।
निकै नै मिठो गीत छ, यो गीत हामी पनि एकचोटि सुन्न चाहन्छौँ।
ओके, म थोरै गाउन चाहन्छु है त। हतार गरिछौ म आउन ढिला भो, खुसी देखिन्छौ सायद तिम्रै रोजै हो। हतार गरिछौ म आउन ढिला भो, खुसी देखिन्छौ सायद तिम्रै रोजै हो। मुटु दुखे झै लाग्यो सहनै गाह्रो भो, खै के गरौँ म सोच्नै सकिन। यस्तै यस्तै छ।
ओके, निकै नै मिठो गीत छ है, मैले पनि धेरैचोटि सुनेँ कि यो गीत एकदमै राम्रो लागेर।
Thank you.
खास यो शब्द संरचना पनि एकदमै राम्रो छ, हार्ट टचिङ छ। यहाँलाई यस्तो केस केही परेर हो या के भएर यो गीत चाहिँ एकदम मन परेको हजुरलाई पनि?
यस्तो अब एउटा सिङ्गरलाई होइन, अभियसली शब्दले छुन्छ, या ब्रेकअप होस् या लभ सङ होस् या ट्रेजेडी सङ होस्। मलाई चाहिँ दाइले चाहिँ मलाई बोलाउनु भयो अचानक, म गएँ अनि टक्क सुनाउनु भयो यो गीत कस्तो छ भनेर सुनाउनु भयो। उहाँले पहिले शब्द सुनाउनु भयो, भगवान् तिम्रो यो कस्तो यो खेल हो, सिन्दुर उही लगाइदिने हात फरक भयो होइन, धेरै सपना आउँथे परेलीमा बस्न, तिम्रै माया लाग्थ्यो कहीँ भर परिन। यति शब्द भएपछि काफी भयो क्या मलाई।
हजुर।
अनि जब अनि सेकेन्ड फेरि अर्को सुनाउनु भयो, हतार गरिछौ म आउनु ढिला भयो, खुसी देखिन्छ सायद तिम्रै रोज्यो। सिरियसली म ट्राजेडी आफै परे जस्तो फिल भयो मलाई। लाइक त्यस्तो सिरियस त थिएन म होइन, तर अलिअलि चाहिँ असर गरे जस्तो फिल भयो मलाई। अनि दाइ म त्यसरी म यो गीत गर्छु भन्नुभयो, तर यो गीत चाहिँ बाबुले गाएको छ, बाबुले म वास्ता गरेन यो गीत, तिमी गाऊ यो गीत राम्रो गर है भन्नुभयो। हुन्छ दाइ भने, I'm excited, कति एक्साइटेड होइन, यस्तोले मलाई गीत दिनुभयो, अभियसली एक्साइटेड हुन्छ।
एकदम।
त्यो पनि कुनै पैसा नलिकन माया गरेर दिनुभएको छ मलाई होइन, उहाँको बाचा पुरा गर्नुभएको छ। अनि अभियसली म खुसी भएँ अनि म एकदम लागि परेँ त्यसको लागि। अनि एरेन्जर रिकेश गुरुङलाई मैले गएर दिएँ, उसले पनि लास्ट टाइम मन परायो होइन, उसले पनि धेरै मिहिनेत गर्यो। अनि हामीले एकदम धेरै मिहिनेत गरेको छौँ, तर अचानक यसरी चाहिँ हुन्छ नि यस्तो विवादले चाहिँ मलाई एकदमै हुन्छ नि नेगेटिभ त त्यस्तो छैन होइन, तर अलिकति दिमागमा ह्याम्पर चाहिँ गरिरहेछ भनौँ न।
अफकोर्स यो सर्ट आउट त भइसक्यो होइन, अब पिर्सिँदा नलिउ, एकदम हिट भइसकेको छ गीत पनि, ट्रेन्डिङमा पनि छ, अहिलेसम्म पनि ट्रेन्डिङमा पर्न सफल भएको छ र आगामी दिनमा पनि एकदमै सबैले रुचाओस् यो गीत। हामी यहाँको गायन क्षेत्रबारे कुरा गरौँ थोरै। कहिलेदेखि गाउन थाल्नुभयो?
मैले गाउनु त म गाउँमा जन्मेको होइन, गाउँमा हुँदाखेरि नै मैले गाएको हो गीत चाहिँ।
हजुर।
फर्स्ट टाइम स्टेजमा क्लास 7 पढ्दाखेरि निस्किएको थिएँ। अनि त्यसपछि त्यस्तो कन्टिन्युटी दिने मन त थिएन होइन, त्यतिखेर भोइस पनि घोर्ले आवाज होइन, मिठो सुनिँदैन थियो। अनि अचानक चाहिँ लाइक जब चाहिँ 10मा पुगेँ, अनि त्यसपछि चाहिँ 9मा पुगेपछि चाहिँ स्कुलमा गाउनु थाल्दा थाल्दै चाहिँ सुरु भएको। मैले 12 क्लासमा हुँदा फर्स्ट गीत रेकर्ड गरेको थिएँ।
हजुर, फर्स्ट गीत कुन रेकर्ड गर्नुभएको थियो?
मेरो फर्स्ट गीत एउटा त्यस्तो ठिकै मात्रै छ होइन, त्यो चाहिँ हिँड्दैछु म भनेर गरेको थिएँ मैले लाइफमै। लाइक स्टुडियो कस्तो हुन्छ फिल गर्नलाई मात्र भए पनि, म्युजिक भिडियो बनाउँदा कस्तो हुन्छ फिल गर्नलाई मैले फर्स्ट टाइम रेकर्ड गरेको थिएँ त्यति।
अहिले त एकदम यो लाइनमा भिजी पनि सक्नुभएको छ, बुझी पनि सक्नुभएको छ कस्तो रहेछ भनेर होइन, कस्तो हुँदो रहेछ यो क्षेत्र, कस्तो हुँदो रहेछ स्ट्रगलिङ फेज सम्झिँदाखेरि अहिले यहाँसम्म आइपुग्दा कस्तो असन्तुष्ट असन्तुष्ट के हुनुहुन्छ?
म सन्तुष्टि छु, लाइक सर्ट टाइममा होइन, सर्ट टाइममा यतिको धेरै मान्छेले मन पराइदिनु, युट्युबमा राम्रो भ्युवर्स हुनु, अनि यति धेरै मान्छेको रेस्पोन्स पाउनु होइन, अनि यति धेरै मान्छेको माया पाउनु भनेको, अनि यो लाइक सर्ट टाइममा मैले धेरै पाएको जस्तो लाग्छ। कम्पेयरिङ अरू म धेरैजना देखिरहेको हुन्छु, मेरो सिनियरहरू कति राम्रो गाउनुहुन्छ, कति खतरा गाउनुहुन्छ। म त त्यस्तो खासै खतरा नै गाउँदिनँ होइन, I'm a very होइन नर्मल गाउने मान्छे म होइन, तर यति धेरै मन पराइदिनु भएको छ मेरो गीतलाई, यो सिउँदोलाई झन् यति धेरै मन पराइदिनु भएको छ, एकदमै खुसी छु म, सन्तुष्टि छु।
ओके, सन्तुष्ट हुनुहुन्छ। मिठो भोइस छ, मलाई अर्को पनि गीत सुन्न मन लाग्यो यहाँको भोइसमा। एकदम यहाँलाई मन परेको गीत कुन छ त्यो अलिकति थोरै गुनगुनाइदिनुहोस् न।
मलाई मन परेको गीत, मलाई धेरै जस्तो सबै गीत मनपर्छ है। मलाई मन परेको गीत अघि म थोरै गाउँछु है त। सपना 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 भुलाई सारा, आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना सपना।
समथिङ यस्तै यस्तै।
ओके, यो पनि निकै नै राम्रो छ। एकदेवजीको धेरै फ्यान भइसक्नु भएको छ, कतिपय एकदेवजीको बारेमा इन्ट्रेस्टेड पनि हुनुहुन्छ जान्नको लागि। यहाँको एकदम सिक्रेट कुरा अहिलेसम्म कसैलाई थाहा नभएको त्यस्तो के छ गोप्य कुरा?
अब के भन्नु, सबै मेरो सेक्रेट कुराहरू like I'm a very open है, ओपन छु एकदमै फ्रेङ्क छु।
एकदम यहाँलाई मात्रै थाहा भएको कुरा, अहिलेसम्म कसैलाई थाहा नभएको कुरा।
त्यस्तो अब मेरो साथीहरूलाई थाहा छ क्या मेरो सेक्रेट कुराहरू पनि सबै।
ओके।
सो त्यस्तो खासै त्यस्तो सेक्रेटै म हाई एल्टिट्युडदेखि म एकदम डराउँछु, यता तल हेर्नु पनि डराउँछु म। सो हेर्नु मैले त्यति हो, कसैलाई त्यहाँ थाहा हुन दिन्न क्या म त्यो चाहिँ। तर आज मैले भनिहालेँ होइन, यो चाहिँ मेरो 3जना साथीलाई मात्रै थाहा छ क्या।
ओके।
म चाहिँ हाई एल्टिट्युड उचाइदेखि डर लाग्छ है मलाई, उचाइदेखि एकदम डर लाग्छ।
हजुर, उचाइदेखि डर लाग्छ एकदमै। पक्कै पनि न्यू आर्टिस्ट हुनुहुन्छ होइन, उदाउँदै गरेको कलाकार गायन क्षेत्रमा, भविष्यमा फ्युचर प्लानिङ के गर्नुभएको छ?
अब रिसेन्ट फ्युचर प्लानिङ त म त्यस्तो खासै गर्दिनँ है, तर मेरो फ्युचर प्लानिङ नै त छैन। अब आगामी दिनमा चाहिँ, अब आउने दिनहरूमा चाहिँ मेबी 1 हप्ता 2 हप्ता 3 हप्ता यसको म्युजिक भिडियो झिक्ने प्लानमा छु।
हजुर।
एकदमै प्रेसर आइरहेको छ, यति धेरै डिरेक्टरहरूको फोन, यति धेरै डिरेक्टरहरूको म्यासेज है, एक्टरहरू त्यस्तै।
हजुर।
अनि हामी चाहिँ अहिले चाहिँ मेरो टिम आफ्नै छ, सो हामी चाहिँ यसलाई अझै कसरी राम्रो बनाउने भिडियो, सबभन्दा बेस्ट कसरी बनाउने भनेर एकदम हामी लागि परिरहेछ। यसलाई चाहिँ अब हामी राम्रो क्यारेक्टरको एक्टर्सहरू एकदम छानिरहेछौँ हामीले, कसलाई राख्ने। अब अभियसली मान्छेहरूको अब अडियन्सहरूको जसले हेर्नु भएको छ उहाँहरूको हाई एक्सपेक्टेसन हुन्छ है, अनि एकदम प्रेसर छ हामीलाई।
एकदमै हजुर।
सो हामी एकदमै यो भिडियो म्युजिक भिडियो कसरी राम्रो बनाउने भनेर हामी लागि परिरहेको छौँ। अनि मेरो आगामी दिनहरूमा अझै यस्तै यस्तै राम्रो गीतहरू आउनेछन् होइन।
अन्तिममा पिएनपी मिडियाबाट बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
पिएनपी मिडियामा अहिले जसले हेर्दै हुनुहुन्छ पिएनपी मिडिया है, म नयाँ आर्टिस्ट है, भर्खर आउँदै गरेको सिउँदोले आज पिएनपी मिडियासँग म कुरा गर्न पाएँ सिउँदो गीतले गर्दाखेरि होइन। Thank you so much भन्न चाहन्छु पिएनपी मिडियालाई। अनि यो गीतमा केही छैन वाद विवाद है, यो गीत बाबु दाइले ओल्ड भर्सन गाउनुभएको हो, मैले न्यू भर्सन गाएको हो। अनि यसमा पनि मेन चाहिँ यस दाइको हो, यस दाइले बाबु दाइलाई पनि 10 वर्ष अगाडि दिनुभएको थिएछ, मलाई पनि दिनुभयो 2 वर्ष 1 वर्ष अगाडि, मैले पनि गरेँ। अनि यसमा कसैको केही फल्ट छैन है। म बाबु दाइले पनि एकदमै राम्रो गाउनु भएको छ, उहाँले त झन्, उहाँ त झन् वाउ सिङ्गर हो होइन। मलाई पनि दिएँ, मैले पनि न्याय दिएँ होला कति कुरामा होइन, न्याय दिइनँ पनि होला।
हजुर।
तर पनि के छ भने सिउँदो गीत आफैमा राम्रो गीत हो, आफैमा पावरफुल छ, न त यो अरूले गाएको भए पनि राम्रो हुन्थ्यो होइन, हामीले गाएर मात्रै राम्रो भएन, अरूले जसले सिङ्गरले जसले मिठो गाउँछ उहाँले गाउनुभएको छ, यो शब्द आफै पावरफुल छ।
एकदम हजुर।
यसमा यस दाइलाई धेरै धेरै धन्यवाद यति मिठो शब्द यति मिठो सङ्गीतको लागि है। अनि यस दाइले बाबु दाइलाई पनि दिनुभएकोमा बाबु दाइलाई पनि thanks भन्दै हुनुहुन्छ होला, म पनि यस दाइलाई thanks भन्न चाहन्छु, उहाँले मलाई दिनुभयो। सो यसमा केही विवाद छैन। मेरो गीत पनि मन पराइदिनु होला, हाम्रो बाबु दाइको पनि युट्युबमा अहिले पाउन थालेको छ, उहाँको पनि मन पराइदिनु होला। अनि नेगेटिभ कमेन्ट्स नगरिदिनु होला, किनकि यसमा केही विवाद छैन होइन। तपाईँलाई कुन भर्जन मनपर्छ त्यही गीत सुनिदिनु होला। धन्यवाद।
ओके, टाइमको लागि धेरै धन्यवाद हजुरलाई।
Thank you, उहाँ तपाईँलाई पनि thank you.
Well, एकदेवजीसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अफकोर्स यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। तपाईँ न्यू भ्युअर्स हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै फर the more भिडियोजहरूको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल पिएनपी मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।